नमस्ते अनि welcome back to another new video of Learn with Saurabh. आजको यो भिडियोमा हामी एन्टरप्रिनरसिप सब्जेक्टको च्याप्टर 1 इन्ट्रोडक्सन टु एन्टरप्रिनरसिपका अरू फर्दर कन्टेन्ट्सहरू हेर्छौँ। Learn with Saurabh YouTube channel जुन स्क्रिनमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ, यो च्यानललाई यहाँहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। साथै लर्न विथ सौरभ युट्युब च्यानलको मा आइरहेका सबै भिडियो सामग्रीहरूको नोट्सको लागि स्क्रिनमा देखाइएको वेबसाइट मार्फत यहाँहरूले एक्सेस लिन सक्नुहुनेछ। यो च्यानलको भिडियोज र स्क्रिनमा देखाइएको वेबसाइटको नोट्स मार्फत आफ्नो परीक्षाको तयारी स्मुथ गर्नुहुने नै छ भन्ने आशासहित आजको भिडियो सुरु गर्दैछु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। आजको भिडियोमा हामी सबैभन्दा पहिला यो चाहिँ हाम्रो लर्न विथ सौरभ युट्युब च्यानलको ड्यासबोर्ड हो है। सो हामीले अघिल्लो भिडियोमा टाइप्स अफ एन्टरप्रिनरसिपसम्मका विषयहरू हेरेका थियौँ, त्यो विषयमा चर्चा परिचर्चा गरेका थियौँ। आज हामी त्यहाँबाट अगाडि बढौँ। हामीले यो पार्टहरू अघिल्लो भिडियोमा हेरिसकेका छौँ, अघिल्लो भिडियोमा हामीले चर्चा परिचर्चा पनि गरिसकेका छौँ। अब आज हामी हेर्दैछौँ significance of entrepreneurship. Significance of entrepreneurship, यसमध्ये हामी सुरु गर्छौँ इन्डिभिजुअल डेभलपमेन्टबाट। इन्डिभिजुअल डेभलपमेन्टमा यहाँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, केही पोइन्ट्सहरू लिस्टेड गरिएका छन्। Pursue passion and independence, skill and development, pursue lifestyle, social value र पर्सनल ग्रोथ एन्ड डेभलपमेन्ट। चर्चा गरौँ यो विषयमा। सुरु गरौँ पर्स्यु प्यासन एन्ड इन्डिपेन्डेन्सबाट। हामी सिग्निफिकेन्स अफ एन्टरप्रेनरसिपमा जेनरली तिनवटा एस्पेक्टमा बसेर चर्चा परिचर्चा गर्छौँ। सबैभन्दा पहिलो एस्पेक्ट हो हाम्रो इन्डिभिजुअल डेभलपमेन्ट। इन्डिभिजुअल डेभलपमेन्टको पहिलो सिग्निफिकेन्स, पहिलो इम्पोर्टेन्स भनेको चाहिँ पर्स्यु प्यासन एन्ड इन्डिपेन्डेन्स होइन। यो भनेको चाहिँ हामीले कसरी सिम्पल भाषामा कसरी बुझ्न सक्छौँ भन्दाखेरि एन्टरप्रेनरसिप अथवा उद्यमशीलताले चाहिँ उद्यमीलाई आफ्नो प्यासन सेलेक्ट गर्नलाई र आफ्नो प्यासन फलो गर्नलाई र त्यो प्यासन एचिभ गर्नको लागि अलि बढी स्वतन्त्रता, अलि बढी लचकता र अलि बढी यसलाई अलि बढी अटोनोमस है को चाहिँ अपर्च्युनिटी दिन्छ एन्टरप्रेनरसिपले। किन भन्दाखेरि and being a entrepreneur you have the sole right to decide each and everything of your enterprise होइन। त्यो हुँदै गर्दाखेरि त्यसले चाहिँ तपाईँको प्यासन के हो र त्यो प्यासन लिभ गर्ने एउटा राम्रो अपर्च्युनिटी दिन्छ सबैभन्दा पहिलो कुरो भनेको। र प्यासन लिभ गर्ने अपर्च्युनिटी दिँदै गर्दाखेरि साइड बाई साइड चाहिँ अलि बढी फ्रिडमको फिलिङ हुन्छ। कर्पोरेट जब गर्नु र बिजनेस गर्नु, definitely business has much more freedom होइन। अनि त्यो फ्रिडमले चाहिँ के रिजल्ट दिन्छ अथवा त्यसले चाहिँ के इफेक्ट गर्छ भने चाहिँ त्यो एन्टरप्रिनरसिप एन्ड इन्टरप्राइजले एउटा एन्टरप्रेनरलाई दिइरहेको फ्रिडमले चाहिँ इन्टरप्राइजमा फ्लेक्सिबिलिटीको एउटा इफेक्ट देखाउँछ त्यो इन्डिपेन्डेन्सले। र अर्को भनेको चाहिँ कोही अरूसँग छलफल गर्नु नपर्ने हुँदाखेरि चाहिँ यो चाहिँ लाइक तानाशाह प्रवृत्ति हामी यो भन्न सक्छौँ होइन। त्यो चाहिँ इन the sense कि डिसिजन मेकिङ प्रोसेस फास्टर हुन्छ है त्यो चिजहरू। अर्को नेक्स्ट सिग्निफिकेन्स इन्डिभिजुअल डेभलपमेन्टको पोइन्ट अफ भ्यूबाट भनेको स्किल डेभलपमेन्ट। स्किल डेभलपमेन्ट त एन्टरप्रेनरको एउटा ब्याकबोन नै भइहाल्यो होइन, एन्टरप्राइजको एउटा ब्याकबोन नै भइहाल्यो। किन भन्दाखेरि being a entrepreneur is completely involved in the enterprise, he definitely will develop skills होइन, प्रब्लम सल्भिङ स्किल्सहरू, अनि त्यस पछाडि आएर क्रिटिकल थिङ्किङ कुराहरू होइन, अनि त्यस पछाडि risk taking, decision making, team building स्किल्सहरू चाहिँ एउटा एन्टरप्रेनरले इन्टरप्राइजभन्दा बेटर वेमा अन्त कहीँ गएर सिक्न सक्दैन। उसले आफ्नो त्यो डेभलपमेन्ट चाहिँ आफ्नो पर्सनालिटीको लागि पनि काम गर्न सक्छ र आफ्नो फ्युचरमा धेरै ठाउँमा त्यो स्किलहरू चाहिँ युज गर्न सक्छ। त्यस पछाडि कुरा गरौँ लाइफस्टाइलको है। इन्टरप्रिनरसिपले चाहिँ इन्डिभिजुअल अपर्च्युनिटी पनि प्रोभाइड गर्छ त्यो लिभलीहुड आफ्नो ड्रिम लाइफस्टाइल जिउने होइन, आफ्नो ड्रिम लाइफस्टाइल बाँच्ने। यसले चाहिँ त्यो लाइफस्टाइल बाँच्नुपर्छ भन्ने कन्सेप्टलाई नै एज अ मोटिभेसन एन्टरप्रेनरलाई बुस्ट गर्छ र that will result in the higher performance of enterprise। र side by side higher performance of enterprise हुने बित्तिकै हुने अर्को चिज भनेको चाहिँ के हो भन्दाखेरि entrepreneur and the every working hands होइन, एभ्री स्ट्रगलिङ पार्ट जसले not only entrepreneur होइन, एन्टरप्रेनर एउटा उद्यमी मात्रै होइन कि त्यो उद्योगसँग सम्बन्धित हर कोही व्यक्ति जो चाहिँ उद्योगमा रात दिन नभनिकन उद्योगको डेभलपमेन्टको लागि काम गरिरहेको हुन्छ, उनीहरूले चाहिँ आफूले सोचेको, आफूले सपना देखेको लाइफस्टाइल जिउने अधिकार, जिउने चान्स चाहिँ उनीहरूले पाउँछ। र त्यो जिउने चान्सकै कारण, त्यो जिउने चान्स नै चाहिँ उद्योगबाट पाउने हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बिजनेसलाई चाहिँ इनोभेटिभ वेमा ग्रो गराउने एउटा राम्रो मोटिभेसन पनि त्यहीबाट आउँछ। र कुरा गरौँ सोसल भ्यालुको होइन। सोसल भ्यालु चाहिँ एकदम लाइक let's चाहिँ एन्टरप्रेनरहरूको, सक्सेसफुल एन्टरप्रेनरहरूकै कुरा गर्दै गर्दाखेरि let's say Vinod Chaudhary होइन, let's say हाम्रो सौरभ ज्योति होइन, they are the well renowned entrepreneur। अनि बिइङ अ सक्सेसफुल एन्टरप्रेनर नै हो उनीहरूको सोसल प्रेस्टिज बढेको होइन। अनि अहिलेको जल्दो बल्दो एन्टरप्रेनरको कुरा गर्ने हो भने विदुषी राणा होइन, the CEO of Gold Star company, Gold Star Shoes, यो उहाँहरूले रेपुटेसन, जुन रेपुटेसनमा उहाँहरू अहिले हुनुहुन्छ त्यो reputation is just because of their enterprise, just because of they get engaged into enterprise entrepreneurship होइन। यो अझ हामीले छुट्याउनै नहुने कुरा, छुट्याउनै नहुने नाम भनेको भाटभटेनी मिनबहादुर गुरुङ होइन। उहाँहरूले जुन प्रेस्टिज अहिले पाइरहनु भएको छ त्यो उहाँहरूको जबबाट आएको प्रेस्टिज होइन, उहाँहरूको पर्सनल स्ट्यान्ड, उहाँहरूको फ्यामिली प्रेस्टिज होइन, पुस्तौँ पुस्तादेखि ट्रान्सफर हुँदै आएको प्रेस्टिज होइन, उहाँहरूले बिजनेस गरेर बिजनेसको सक्सेसबाट पाएको प्रेस्टिज हो। सो यसबाट हामीले के बुझ्न सक्छौँ भने सोसल भ्याल्यु चाहिँ इन्टरप्रेनरसिपले धेरै नै बुस्ट गर्छ। इन्टरप्राइज सक्सेस हुन्छ, तपाईँको सोसल भ्यालु अटोमेटिकली बढ्दै जान्छ। कुरा गरौँ अर्को पर्सनल ग्रोथ एन्ड डेभलपमेन्टको। पर्सनल ग्रोथ एन्ड डेभलपमेन्टको कुरा गर्दै गर्दाखेरि चाहिँ यहाँ कम्पिटिसन चाहिँ कुनै फर्दर अरू इन्टरप्राइजहरूसँग हुनुभन्दा पहिला कम्पिटिसन चाहिँ पर्सनसँग हुन्छ, एन्टरप्रेनरसँग हुन्छ। अनि त्यो कम्पिटिसनले चाहिँ पर्सनल ग्रोथ र personal development with the parallel development in business होइन, बिजनेसको प्यारलल डेभलपमेन्ट सँगसँगै बिजनेस र व्यक्तिगत व्यवसायिक विकास र व्यक्तिगत विकास सँगसँगै अगाडि बढिरहेको हुन्छ। अब कुरा गरौँ कम्युनिटी डेभलपमेन्टको पोइन्ट अफ भ्यूबाट चाहिँ एन्टरप्रेनरसिपको सिग्निफिकेन्स के छ त होइन। सबैभन्दा पहिला त एउटा कम्युनिटीमा कुनै एउटा इन्टरप्राइज इस्टाब्लिस हुन्छ भने त्यसले अटोमेटिकली त्यहाँनिर इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गर्छ, इनोभेसन क्रिएट गर्छ र त्यसले चाहिँ सोसाइटीको अथवा कम्युनिटीको इकोनोमिक र सोसियल ग्रोथ डेभलप गर्छ, बुस्ट गर्छ र सँगसँगै सोसाइटीको क्वालिटी लाइफलाई पनि पोजिटिभ बुस्ट गर्ने गरी रोल प्ले गर्छ। अर्को भनेको इन्टरप्राइज चाहिँ सोसाइटीमा आउनु भनेको नै इन्टरप्रेनरसिपले सोसाइटीको भ्यालुलाई एक्सेप्ट गरेर त्यसलाई प्रमोट गर्नु हो। जुन सोसाइटीमा इन्टरप्राइजहरू छ त्यो सोसाइटीले एडप्ट गरेको कल्चर, त्यो सोसाइटीले एडप्ट गरेको भ्याल्युज होइन, त्यो चिजको प्रमोसनको लागि चाहिँ एन्टरप्रेनरहरू उत्तिकै लाग्छ क्या, किन उनीहरूलाई त्यो सोसाइटीमा एक्जिस्ट गर्नको लागि त्यो सोसाइटीको भ्यालुजहरू उनीहरूले एक्सेप्ट गर्नुपर्ने हुन्छ र त्यही भ्याल्युजको बेसमा बसेर आफूले बिजनेस भ्यालुजहरू, बिजनेस इथिक्सहरू डेभलप गर्नुपर्ने हुन्छ। त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ त्यो सोसाइटीको एक्जिस्टिङ लोकल कल्चर्स, लोकल ट्रेडिसनहरू पनि बिजनेसको थ्रुबाट, इन्टरप्राइजको थ्रुबाट एन्टरप्रेनरहरूले चाहिँ प्रमोट गरिरहेको हुन्छ। नेक्स्ट भनेको चाहिँ सर्भिङ the community, यो त डेफिनेटली कुरा हो, किन यो इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नेदेखि लिएर आएर होइन, अनि इकोनोमिक स्ट्यान्डर्ड बढाउनेदेखि कुराका कुराहरू, क्वालिटी लाइफ अपलिफ्टमेन्टका कुराहरू, अनि त्यस पछाडि आएर हाम्रो सोसल भ्यालुजहरू प्रमोट गर्ने कुराहरू, यो सबै कम्युनिटीलाई सेवा दिने कुरा, यो सबैको मार्फतबाट चाहिँ इन्टरप्राइजले, एउटा एन्टरप्रेनरले सोसाइटीको सेवा गरिरहेकै हुन्छ। नेक्स्ट कुरा गरौँ सोसल डेभलपमेन्ट। हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भुल्नु हुँदैन। कुनै पनि बिजनेसले आफ्नो सामाजिक उत्तरदायित्वहरू भुल्नु हुँदैन। त्यो भुल्नु भनेको राम्रो लक्षण पनि होइन र त्यो नभुल्दै गर्दाखेरि आफ्नो व्यावसायिक सामाजिक उत्तरदायित्वहरूको निर्वाह गर्दै गर्दाखेरि चाहिँ इन्टरप्राइजले अथवा एन्टरप्रेनरहरूले चाहिँ सोसाइटीका डिफ्रेन्ट एज सेक्टरहरू अथवा let's say different फिल्ड्सहरू, education, whether it may be health, अनि whether it may be infrastructure डेभलपमेन्टका कुराहरूमा पनि इक्वली एक्टिभ हुन्छ। र सो सिग्निफिकेन्स चाहिँ इन्टरप्राइजको अथवा एन्टरप्रेनरसिपको सिग्निफिकेन्स चाहिँ त्यस्ता सोसल एक्टिभिटिजहरूको प्रमोसनमा पनि देखिन्छ। अब लागौँ नेसनल डेभलपमेन्टतर्फ। नेसनल डेभलपमेन्टको पोइन्ट अफ भ्यू वा भ्यू पोइन्टबाट इन्टरप्रेनरसिपको सिग्निफिकेन्स के छ भन्ने कुरामा अघि हामीले कुरा गरिहाल्यौँ, लिभिङ स्ट्यान्डर्डका कुराहरू हामीले गरिहाल्यौँ। सो एउटा community, since nation is the expanded form of community, community community मिलेर नै नेसन बन्ने भएको हिसाबमा चाहिँ कम्युनिटीको लिभिङ स्ट्यान्डर्ड हुँदै गर्दाखेरि त्यसले चाहिँ एट the and भनेको नेसनल डेभलपमेन्ट, नेसनल लिभिङ स्ट्यान्डर्ड पनि अपलिफ्ट गर्छ, नेसनल मार्केटमा क्यापिटल फर्मेसन गर्छ अनि गभर्मेन्टको कन्सेप्ट अनुसारको रिजनल डेभलपमेन्टलाई ब्यालेन्स गर्न पनि सोसल इन्टरप्राइजले काहीँ न काहीँ, एन्टरप्रेनरसिपले काहीँ न काहीँ हेल्प गरिरहेको हुन्छ। किन being based on the society, त्यो इन्टरप्राइज अथवा त्यो एन्टरप्रेनरले चाहिँ सोसाइटीको डेभलपमेन्टलाई चाहिँ आफ्नो बिजनेसको डेभलपमेन्ट सँगसँगै साइड बाई साइड प्लान गरिरहेको हुन्छ, साइड बाई साइड त्यसमा रोल प्ले गरिरहेको हुन्छ। सो अघि हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीका कुराहरू पनि गऱ्यौँ। त्यसले चाहिँ not only in the field of economy होइन, त्यसले चाहिँ इकोनोमीसँग जोडिएका अरू सर्भिस सेक्टरहरूलाई पनि इक्वल्ली अगाडि बढाउँछ र त्यसले गरेर चाहिँ रिसोर्सेसलाई चाहिँ all over the country नै प्रमोट गरिदिन्छ। यो एन्टरप्रेनरसिपले चाहिँ प्रमोट गरिदिन्छ र जसको कारणले चाहिँ सिन्स रिसोर्सको प्रमोट भइसके पछाडि त रिजनल डेभलपमेन्ट त साइड बाई साइड आउने कुरा नै भइहाल्यो। अर्को कुरा गरौँ रिडक्सन अफ इकोनोमिक कन्सन्ट्रेसनको होइन। यसले चाहिँ केही सीमित हातमा अथवा केही सीमित दायराभित्र रहेको इम्प्लोइमेन्ट अपर्च्युनिटिज अनि त्यस पछाडि इन्कम डिस्ट्रिब्युसनको अनइक्वल डिस्ट्रिब्युसन लगायतका कुराहरूमा चाहिँ कर्पोरेट सेक्टरको पकडमा रहेको त्यो चाहिँ हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटिज, त्यस पछाडि इन्कम डिस्ट्रिब्युसनको अनइक्वल सिनेरियो, त्यो चिजहरूलाई चाहिँ काहीँ न काहीँ च्यालेन्ज गरिरहेको हुन्छ र त्यो कर्पोरेट सेक्टरबाट चाहिँ थोरै त्यसलाई चाहिँ ओपन सेक्टर, कर्पोरेट सेक्टरको पकडभन्दा बाहिर ल्याउनको लागि चाहिँ एन्टरप्रिनरसिपले रोल प्ले गरिरहेको हुन्छ। त्यो भनेको चाहिँ इकोनोमिक कन्सन्ट्रेसन घटाउनुका कुराहरू नै हो। इकोनोमिक इन्डिपेन्डेन्स, अब यो भनेको त एन्टरप्रिनरहरू अघि हामीले अघिल्लो भिडियोमा पनि चर्चा गऱ्यौँ, यही भिडियोमा पनि इन्टरप्राइजको इनोभेसनसँगको सम्बन्धको विषयमा थोरै चर्चा गऱ्यौँ। सो त्यो गर्दै गर्दाखेरि इन्टरप्रिनरहरूलाई नै इफ गभर्मेन्टले पनि बुस्ट गर्छ भने त्यसको एउटा रिजल्ट चाहिँ कहाँ आउँछ भन्दाखेरि नेपाल नेसनल लेभलमा if government is promoting entrepreneurs होइन, नेसनल लेभलमा चाहिँ इम्पोर्टको रेसियो एक्सपोर्टको रेसियोभन्दा कम हुन जान्छ होइन। एक्सपोर्टको रेसियोभन्दा इम्पोर्टको रेसियो कम हुने बित्तिकै त्यो चाहिँ कन्ट्री इकोनोमिक इन्डिपेन्डेन्सतर्फ अगाडि बढ्छ अनि that will result चाहिँ नेपाल, अझ नेपाल जस्तो देशको लागि त यो एकदमै धेरै मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो। किन आज देशको इकोनोमी रेमिटेन्सले धानिरहेको अवस्थामा अनि देश एक्सपोर्टभन्दा इम्पोर्ट थोरै गरिरहेको अवस्थामा चाहिँ हामीलाई चाहिँ, सरी, एक्सपोर्टभन्दा इम्पोर्ट धेरै गरिरहेको अवस्थामा चाहिँ यो इकोनोमिक इन्डिपेन्डेन्सको कन्सेप्ट चाहिँ एकदमै मोस्ट भ्यालुएबल कन्सेप्ट हो in the context of Nepal. किन भन्दाखेरि यहाँ हामीले इफ हाम्रो नेपालीहरूलाई चाहिँ एन्टरप्रिनरसिपमा प्रमोट गर्न सक्यौँ, गभर्मेन्टको पोलिसिजहरूले चाहिँ नेपाली युथ्सलाई चाहिँ लोकल लेभल एन्टरप्रिनरसिपमा चाहिँ बुस्ट गर्न सक्यो भने पहिलो कुरो देशको क्यापिटल देशभित्रै रहन्छ, त्यो क्यापिटल देशमै मोबिलाइज हुन्छ। दोस्रो कुरो भनेको इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गर्छ, जसको कारणले गर्दाखेरि त्यो इकोनोमिक साइकल स्मुथली रन हुन्छ। तेस्रो कुरो भनेको जुन जुन चिज नेपालमा बन्दैन due to lack of resources, त्यो चिजहरूको चाहिँ इनोभेसन चाहिँ नेपालमै सुरु हुन थाल्छ र त्यसले गर्दाखेरि चाहिँ इम्पोर्टमा चाहिँ अलिकति इम्पोर्ट रेसियो चाहिँ कम हुन जान्छ। That will result to economic independence in the near future है। उसको भनेको सोर्स अफ रेभेन्यू। यो भनेको त अब since entrepreneurship is directly related with economic activities होइन, हामीले क्यापिटल फर्मेसनका कुराहरूदेखिको पार्टमा पनि चाहिँ हामीले कुरा गर्दै रहेको कुरा चाहिँ के हो भने लोकल लेभल एन्टरप्रेनरहरूलाई बुस्ट गर्दै गर्दाखेरि चाहिँ नेपालको क्यापिटल नेपालमै रहन्छ क्या। अनि सिन्स नेपालको क्यापिटल नेपालभित्रै हुन्छ भने that will create opportunity for other as well होइन, अरूलाई पनि त्यो अपर्च्युनिटिजहरू क्रिएट गरिरहेको हुन्छ। That will result revenue increase, income increase होइन। अनि सो इन्टरप्रिनरसिपलाई चाहिँ एउटा हाम्रो रेभेन्यूको सोर्स, मेजर सोर्सको रूपमा हामीले लिन सक्छौँ, किन यो directly related with economic activities होइन। अनि इकोनोमिक एक्टिभिटिजसँग रिलेटेड हुँदै गर्दाखेरि यसले डाइरेक्टली इन्डाइरेक्टली सेभरल ट्याक्सेसहरू गभर्मेन्टलाई पे गरिरहेकै हुन्छ। त्यसले गर्दाखेरि गभर्मेन्टको क्यापिटल पनि इन्क्रिज हुन्छ, गभर्मेन्टको रेभेन्यू पनि इन्क्रिज हुन्छ र सँगसँगै जुन लोकल लेभलमा एउटा काइन्ड अफ क्यापिटल सर्टेज अथवा क्यापिटल क्राइसिसको हुन्छ त्यो चिजलाई पनि कम गर्दै जान्छ है। अब थोरै कुरा गरौँ ट्रेट्स अथवा क्यारेक्टरिस्टिक्स अफ एन्टरप्रेनर होइन। एउटा एन्टरप्रेनर हुनको लागि, एउटा उद्यमी हुनको लागि चाहिँ कस्तो कस्तो विशेषता बोक्नुपर्छ। अहिलेसम्म हामी एन्टरप्रेनरसिपको कुरा गरिरहेको थियौँ, अब थोरै कुरा गरौँ एन्टरप्रेनरहरूको, उद्यमीहरूको। सबैभन्दा पहिलो क्यारेक्टर र सबैभन्दा बेसी क्यारेक्टर भनेको उद्यमीसँग चाहिँ हुनुपर्ने चिज चाहिँ के हो भन्दाखेरि इनोभेटर हो क्या। इनोभेसनको बुस्टिङ गर्ने मान्छे, नयाँ नयाँ कुराहरू एक्सपेरिमेन्ट गर्न रुचाउने मान्छे होइन। त्यो चाहिँ एकदमै मस्ट क्यारेक्टर हो र एकदम बेसिक क्यारेक्टर पनि हो। हामीले कन्सेप्टदेखिका कुरामा एन्टरप्रेनरसिप र इनोभेसनलाई साइड बाई साइड लिएर आइरहेछौँ। That also shows the value of innovation in enterprise, entrepreneurship or inside the development of entrepreneur होइन। एउटा उद्योगमा, उद्यमशीलतामा र उद्यमीको विकासमा नवीनताको प्रयोग, नवीनताको महत्त्व कति पनि छ भन्ने बुझ्नको लागि चाहिँ हामीलाई धेरै पर जानै पर्दैन। यो च्याप्टरसँग सम्बन्धित विषय हरेक टपिकमा कुरा गर्दै गर्दाखेरि इनोभेसन शब्द आइरहेकै छ। त्यसले पनि देखाउँछ कि इनोभेटर, एउटा एन्टरप्रेनर इनोभेटर हुन कति जरुरी छ भन्ने कुरा है। अब इनोभेटर मात्र भएर हुँदैन, अरूलाई पनि त्यो इनोभेसन प्रोसेसमा, त्यो एन्टरप्रेनरसिपमा, त्यो उद्योगमा चाहिँ ल्याउन सक्ने हुनुपर्छ र त्यसको लागि चाहिन्छ कि अरूलाई मोटिभेट गर्न सक्ने क्षमता, अरूलाई आफूप्रति आकर्षित गर्न सक्ने क्षमता, त्यो भनेको मोटिभेटर हो। सिन्स हामी बारम्बार कुरा गर्छौँ business is not a one man's effort, one man's event होइन। एउटा बिजनेस चाहिँ एकजना व्यक्तिले मात्र गर्छु भनेर त्यो कहिले पनि सम्भव हुँदैन। त्यसको लागि एउटा टिम चाहिन्छ र टिमलाई सेम मोरलमा काम गराउनको लागि, एउटै मनोबलमा काम गराउनको लागि टाइम एन्ड अगेन टिमले मोटिभेसन खोज्छ आफ्नो लिडरबाट होइन। र एउटा एन्टरप्रेनर चाहिँ, एउटा उद्यमी चाहिँ मोटिभेटर हुन किन पनि जरुरी छ, एउटा चाहिँ मार्गदर्शक हुन किन पनि जरुरी छ, एउटा चाहिँ त्यो चाहिँ अरूलाई प्रोत्साहन गर्ने खालको होइन, प्रोत्साहन दिने खालको व्यक्ति हुन किन पनि जरुरी छ भने उसको भिजन अनुसार उसको टिम चल्नु पर्ने हुन्छ र त्यो टिम चल्नको लागि चाहिने फ्युल भनेको, त्यो टिम चाहिँ एउटै स्पिडमा चल्नको लागि चाहिने फ्युल भनेको मोटिभेटर, मोटिभेसन हो र त्यसको लागि पनि एउटा एन्टरप्रेनर चाहिँ मोटिभेटर हुन अति नै आवश्यक छ। कुरा गरौँ अर्गनाइजरको। हामीले अघि पनि कुरा गऱ्यौँ, अगाडिका टपिकहरू कन्टेन्टहरूमा पनि कुरा गर्दै के आइरहेछौँ भने यो चाहिँ एउटा मोबिलाइजेसनको पार्ट पनि हो, एउटा व्यवस्थापनका कुराहरू पनि हो। र व्यवस्थापनको कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा बिजनेस चल्नको लागि, एउटा उद्योग चल्नको लागि सबैभन्दा पहिला चाहिन्छ क्यापिटल होइन, सबैभन्दा पहिला चाहिन्छ पुँजी, त्यस पछाडि चाहिने भनेको मानव स्रोत, अन्य स्रोत र प्रविधि होइन। क्यापिटल, म्यान, मेटेरियल, टेक्नोलोजी, यो चारवटा चिजको ब्यालेन्स गरेर त्यसलाई ब्यालेन्स, त्यो चारवटै चिजलाई ब्यालेन्स वेमा अर्गनाइज गर्न सक्यो इफ एन्टरप्रेनरले भने उसले आफ्नो गोल सबैभन्दा चाँडो एचिभ गर्ने बाटोमा ऊ लम्किन सकेन भने त्यो म्यानेज गर्दैमा ऊ बिग्रिन्छ, ऊ अल्झिरहेको हुन्छ र उसले आफ्नो गोल एचिभ गर्न सक्दैन। एउटा बिजनेसमा उपलब्ध भएका रिसोर्सहरू, एउटा उद्योगमा, एउटा इन्टरप्राइजमा एभाइलेबल रिसोर्सेसहरूलाई चाहिँ प्रोडक्टिभ युनिटमा क्यापिटलाइज गरेर होइन, प्रोडक्टिभ युनिटमा चाहिँ अर्गनाइज गरेर चाहिँ त्यसबाट चाहिँ त्यसको युटिलिटिज चाहिँ गुड्स एन्ड सर्भिसेसको रूपमा क्रिएट गर्दै गरेर पनि चाहिँ बिजनेसहरू अगाडि बढिरहेको हुन्छ। रिस्क बियररको कुरामा त हामीले अगाडि कन्सेप्टदेखिकै पार्टमा कुरा गर्दै आएको विषय हो। एउटा एन्टरप्रेनर इन्टरप्राइजले रिस्क बियरिङ बुस्ट गर्छ। रिस्क बियरिङको एउटा लाइभ मोटिभेसनको भनेको रिस्क बियरिङ गर्न पर्छ भनेर मोटिभेट गर्ने एउटा सबैभन्दा ठुलो इन्सपायरर, सबैभन्दा ठुलो मार्गदर्शक, प्रेरक भनेको इन्टरप्रेनरसिप हो। सो रिस्क बियरर र एन्टरप्रेनर त त्यो साइड बाई साइड जाने कुरा नै हो। बिजनेस कर्पोरेट चिज होइन, पब्लिक सर्भिस पनि होइन र बिजनेसमा हुन सक्ने नाफा घाटाको रिस्क लिन नसक्ने मान्छेले बिजनेस गर्न सक्दैन होइन। त्यो कारणले गर्दाखेरि पनि बिजनेसमा आउन सक्ने अरू जोखिमहरू जस्तो ड्यामेजका कुराहरू, त्यस पछाडि आएर हुन सक्ने लसेसका कुराहरू, अनि त्यस पछाडि आएर हुन सक्ने अरू क्षतिका कुराहरू, त्यो चिजहरूको रिस्क लिन इफ एउटा एन्टरप्रेनर सक्दैन भने उसले इन्टरप्राइज रन गराउन सक्दैन। प्रोएक्टिभ अर्को छ प्रोएक्टिभ होइन। प्रोएक्टिभको विषयमा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नर्मल लेभलको एक्टिभनेस एउटा हुन्छ होइन, जुन चाहिँ इच एन्ड एभ्री पर्सनसँग हुन्छ इन जेनरल सेन्स। तर प्रो लेभलको एक्टिभनेस चाहिँ एन्टरप्रेनरहरूसँग हुनपर्ने एकदम मस्ट छ। किन भन्दाखेरि उनीहरूले चाहिँ जहिले पनि भोलिको अवसर खोज्ने हुन्छन् क्या, खोज्न पर्ने खालका, खोज्ने खालका हुन्छन् क्या एन्टरप्रेनरहरू भनेको चाहिँ हिजो के भयो सिद्धियो होइन, हिजो जे हुनु थियो भइसक्यो सिद्धियो, अब हिजो सोचेर बस्ने होइन, अब भोलि के हुनसक्छ, भोलि के गर्न सकिन्छ त्यो सोच्ने हो। र त्यसको लागि चाहिँ फ्युचरको फोरकास्ट गर्न सक्ने क्षमता भइसके पछाडि त त्यो त प्रोएक्टिभनेस त म्याक्सिमम् त्यो पिकमा भयो नि त होइन। अनि प्रब्लम भनेको जहिले पनि ए प्रब्लम भने त आउँछ जान्छ भन्ने खालको मेन्टालिटी, भन्ने खालको माइन्डसेट चाहिँ एन्टरप्रेनरको हुने भएको भएर चाहिँ जहिले पनि उनीहरू फ्युचर अपर्च्युनिटिजमा, फ्युचर एक्टिभिटिजमा नै फोकस हुने भएको भएर चाहिँ उनीहरूलाई अलि बढी प्रोएक्टिभ रहन चाहिँ जरुरी छ। अब अर्को छ हाम्रो डिजायर फर इन्डिपेन्डेन्स होइन। अघिदेखि हामीले चाहिँ अगाडि के भन्छ इन्डिभिजुअल डेभलपमेन्टको सिग्निफिकेन्समा पनि, इन्डिभिजुअल डेभलपमेन्टको लागि चाहिने सिग्निफिकेन्सका कुराहरूमा पनि हेऱ्यौँ। म फ्रिली काम गर्न चाहन्छु भन्ने माइन्डसेट जबसम्म कुनै एउटा व्यक्तिमा आउँदैन तबसम्म ऊ चाहिँ एन्टरप्रेनर हुन सक्दैन क्या। किन बिजनेसमा एकदम ओपनली काम गर्नुपर्ने हुन्छ। अझ आफूले रन गरिरहेको बिजनेसलाई आफ्नो गोल अनुसार अगाडि बढाउन चाहिँ it requires a lot of independence क्या। त्यो 10 to 5 वाला कन्सेप्ट लिएर ए मेरो टाइम यति बजीदेखि यति बजीसम्म मैले स्यालेरीको लागि काम गर्नुपर्छ वाला कन्सेप्टमा लिएर कहिले पनि इन्टरप्राइज रन हुँदैन है। That is the reason this thing is moving on है। अब अर्को छ हाई एचिभमेन्ट डिजायर भनेको चाहिँ धेरैभन्दा धेरै पाउन सक्ने आकाङ्क्षा चाहिँ एउटा उद्यमीमा हुनपर्छ कि। जस्तो let's say Vinod Chaudhary कुनै एउटा फिल्डमा वेल सेटल थियो, उसलाई त्यो बाहेक अन्त इच्छा थिएन भने चौधरी ग्रुप आज चौधरी ग्रुप हुँदैन थियो। मिनबहादुर गुरुङकै कुरा पनि उसले सानो एउटा पसलबाट सुरु गरेको बिजनेस आज उसले देशको one of the top departmental स्टोरको रूपमा डेभलप गरेको छ। भाटभटेनी सुपर मार्केट होइन, BBSM अथवा यो लोगो मात्रै पनि नसुने, यो लोगो एकपटक पनि युज नगरे नेपालीहरू कमै छन् आजको डेटमा होइन। त्यो लेभलसम्मको पुग्नको लागि त मिनबहादुर गुरुङलाई पनि सानो पसलमै यदि ऊ सेटिस्फाइड हुन्थ्यो भने पसलको सक्सेस, पसलबाट आइरहेको एचिभमेन्टमै ऊ सक्सेस हुन्थ्यो, ऊ सेटिस्फाइड हुन्थ्यो भने चाहिँ आज यो ठाउँमा ऊ पुग्न सक्दैन थियो। सो त्यो हाई एचिभमेन्ट डिजायर चाहिँ एन्टरप्रेनरको एउटा बेसिक क्यारेक्टर हो भन्दा पनि फरक पर्दैन। अर्को छ सिक फर इमिडिएट फिडब्याक होइन। एन्टरप्रेनरले चाहिँ त्यो जोइन्ट भेन्चर कम्पनीजहरूको जस्तो multiple group meetings, multiple board meetings, multiple department मिटिङ्सबाट feedback होइन कि मैले मेरो बिजनेस एबिसी बिजनेस रन गरिरहेको छु, एबिसी कम्पनी रन गरिरहेको छु, त्यसको प्रडक्ट्सहरू मैले बजारमा लगेँ, एउटा कन्ज्युमरले टेस्ट गर्यो, एउटा कन्ज्युमरले त्यो कन्ज्युम गर्यो, कन्ज्युम गरिसके बित्तिकै उसको फिडब्याक के हुन्छ, उसलाई चाहिहाल्यो, मलाई चाहिहाल्यो क्या। त्यो खालको चाहिँ इमिडिएटनेस चाहिँ एकदम त्यो हतार चाहिँ हुन्छ। किन म उसलाई कस्तो लाग्यो, यदि नराम्रो लाग्यो भने म इमिडिएट रिकभर गरेर इमिडिएट त्यसलाई अपडेट गरेर फेरि बजारमा पठाउन सक्छु। त्यो खालको माइन्डसेटमा चाहिँ एन्टरप्रेनर चलिरहेको हुन्छ। अर्को प्यासन, प्यासनको त अब कुरै नगरौँ, हाई एचिभमेन्ट डिजायर, इन्डिपेन्डेन्स होइन, अनि त्यस पछाडि आएर यो proactiveness, risk bearer, motivator, innovator, यो सबै चिज त प्यासन नभइकन आउँदैन। आफ्नो प्यासन जेमा छ त्यही चिजमा मात्रै काम गर्न सक्यो भने, काम गर्यो भने मात्र यो चिजहरू हुन्छ। टोलरेन्स फर एम्बिग्युटी, एम्बिग्युटी भनेको अस्पष्टता होइन, यसको चाहिँ यो अनक्लियरनेस होइन, यो चाहिँ अलिकति यसको लागि चाहिँ सहन सक्नुपर्छ है। धेरै कम्प्लेक्स हुन्छ बिजनेस इन्भाइरोमेन्ट सोसाइटीको आजको, जस्तो नेपालको कन्टेक्समा त एकदमै गन्जगोल छ, कहाँ के हो कसो हो। अहिले अलिकति एउटा ट्र्याकमा आउन खोजे हो कि हो कि जस्तो त भइरहेछ, तर टिल डेट पनि हेर्ने हो भने बिजनेस रजिस्ट्रेसन गर्न महिनौ धाउनुपर्छ। अहिले अलि धेरै पोजिटिभ चेन्जेस आएको छ, that is a good sign as well होइन। तर एउटा बिजनेस रजिस्ट्रेसन गर्नको लागि 5 दिन 7 दिनसम्म एउटा अफिस धाइरहनु पर्ने, हजारवटा कागज हजारचोटि मिलाउनु पर्ने होइन। अनि त्यस पछाडि बिजनेस रन गर्यो, त्यस पछाडिको लिगल फर्मालिटिज पुरा गर्न अर्को समस्या, त्यो सबै चिजले गर्दाखेरि चाहिँ त्यो अनक्लियर भिजनलाई चाहिँ टोलरेन्स गरेर त्यो चिजमा चाहिँ आफू काम बस्नुपर्ने हुन्छ। अब एन्टरप्रेनरसिपको मोटिभेसनको कुरा गरौँ है, उद्यमशीलतामा आवश्यक मोटिभेसन होइन। Motivation may be defined as the willingness to exert high levels of effort towards organizational goal conditioned by the effort and ability to satisfy some individual need है। अब यो चाहिँ मोटिभेसन कहाँबाट आउँछ होला त? यत्रो कुरा, it is not a joke होइन। यत्रो कुरा गर्नको लागि मोटिभेसन चाहिँ कहाँबाट आउँछ? दुईवटा फ्याक्टर, एउटा इन्टरनल फ्याक्टर, अर्को एक्सटर्नल फ्याक्टर है त। सो एउटा इन्टरनल फ्याक्टर, अर्को एक्सटर्नल फ्याक्टर। इन्टरनल फ्याक्टर भनेको चाहिँ एन्टरप्रेनरको मनभित्रबाट आउने कुराहरू होइन। त्यो भनेको जस्तो पहिला भनेको चाहिँ desire to do something new. अब यो चाहिँ केही नयाँ गर्ने, किन नयाँ गर्ने चाहनाले नै इनोभेसन ल्याउने हो। सो यो एउटा फ्याक्टर चाहिँ एन्टरप्रेनरसिपको बेसिक मोटिभेसन हो। इन्डिपेन्डेन्ट हुने चाहना होइन, आत्मनिर्भर हुने चाहना, अनि मलाई मेरो लाइफमा के चाहिएको छ त्यो मैले हर हालमा पाउनु पर्ने छ विदाउट एनी कम्प्रोमाइजेसन, त्यो खालको फिलिङ्स होइन। एजुकेसनल ब्याकग्राउन्ड र अकुपेसनल ब्याकग्राउन्ड एन्ड एक्सपिरियन्स, यो एक्सपिरियन्सका कुराहरू ब्याकग्राउन्ड जस्तो एउटा नेपाली सोसाइटीमा अथवा एउटा ह्युमन सोसाइटीमा एउटा ट्रेन्ड के छ भने जस्तो टिचरको छोराछोरी टिचरै हुन खोज्छ, डक्टरको छोराछोरी डक्टरै हुन खोज्छ, प्लेयरको छोराछोरी प्लेयरै हुन खोज्छ, अनि एक्टरहरूको एक्टर एक्ट्रेसको छोराछोरी एक्टिङ सेक्टरमा जान खोज्छ। भनेको त्यो उनीहरूको फ्युचरको सेलेक्सनमा, उनीहरूको जब सेलेक्सनमा, उनीहरूको प्रोफेसन सेलेक्सनमा काहीँ न काहीँ उनीहरूको ब्याकग्राउन्डले इफेक्ट पारेकै हुन्छ, उनीहरूको एक्सपिरियन्सले काम गरेकै हुन्छ होइन। एजुकेसनल ब्याकग्राउन्ड उनीहरूले के पढाएको छ त, जस्तो चार्टर एकाउन्टेन्सी पढाए मान्छेले क्लिनिक खोलेर बस्दैन, उसले अडिट फर्मै खोल्छ। अनि के अरे फार्मासिस्ट पढाए मान्छेले ग्यारेज खोलेर बस्दैन, किनकि उसको एजुकेसनल ब्याकग्राउन्ड फार्मेसी छ भने चाहिँ ऊ फार्मेसीकै लाइनमा अगाडि बढ्छ। हो, यो चिजहरू चाहिँ एजुकेसनल ब्याकग्राउन्डले पनि इम्प्याक्ट पारिरहेको हुन्छ। अब अकुपेसनल ब्याकग्राउन्डको कुरा त गरिहालेँ, एक्सपिरियन्सको कुरा पनि let's चाहिँ एउटा चार्टर एकाउन्टेन्ट छ, तर उसले चाहिँ मिडिया सेक्टरमा होइन, भनेको चाहिँ सिनेमा सेक्टरमा चाहिँ केही न केही एक्सपिरियन्स पाइसक्यो भनेपछि ऊ काहीँ न काहीँ सिनेमा सेक्टरसँग अलिकति एट्याच हुन्छ। अब यो त थियो इन्टरनल फ्याक्टरहरू, आफूभित्र भएको खुबीले, आफूभित्र भएको चिजबाट आउने मोटिभेसन। अब एक्सटर्नल मोटिभेसन चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिलो मोटिभेसन भनेको गभर्मेन्टको एसिस्टेन्स र सपोर्ट। यदि जसले चाहिँ उद्यमीहरूलाई स्टार्टअप गर्दा चाहिँ 2% ब्याज दरमा दिने होइन, अथवा बिउ पुँजीको रूपमा दिने 10 वर्षको लागि, भनेको चाहिँ सिड क्यापिटलको रूपमा दिने एन्टरप्रेनरहरूलाई 10 वर्षको लागि भनेपछि त 10 वर्षसम्म त उनीहरूले त्यो क्यापिटल युज गर्न पायो भने त त्यो एसिस्टेन्स अनि त्यो सपोर्टले, अनि जस्तो ट्याक्सको रेटहरू अलि बढी फ्लेक्सिबल इन्टरप्राइजहरूको लागि, एन्टरप्रेनरहरूको लागि अलि बढी फ्लेक्सिबल ट्याक्स रेटहरू, त्यो चिजहरूको इम्प्लिमेन्टेसन गभर्मेन्टले गर्दै गर्दाखेरि एन्टरप्रेनरसिपको नम्बर बढ्छ है। त्यो एउटा एक्सटर्नल मोटिभेसन हो। अब गभर्मेन्टले सपोर्ट त गर्छ, गभर्मेन्टले एसिस्टेन्स त दिन्छ, तर हामीलाई चाहिने टेक्नोलोजी हामीसँग भएन भने कसरी गर्ने? त्यो एउटा चिजले चाहिँ अलिकति इम्प्याक्ट पार्छ, अलिकति होइन धेरै नै इम्प्याक्ट पार्छ। जस्तो let's चाहिँ नेपालमा जडीबुटीको खानी छ होइन, अथवा प्राकृतिक बायोडाइभर्सिटी छ। बायोडाइभर्सिटी हुँदै गर्दाखेरि नेपाल गभर्मेन्टले इफ चाहिँ एग्रिकल्चर इन्टरप्राइजमा सब्सिडिजहरू दियो अथवा चाहिँ हर्ब्स कल्टिभेसन, हर्ब्स फार्मिङ होइन, हर्ब्सको प्रिजर्भेसनका कुराहरूमा चाहिँ त्यस्तो इन्टरप्राइजहरूलाई बढी दियो भने factors of production easily available हुन्छ। तर चाहिँ एआई डाटा सेन्टर होइन, जस्तो एआई अफिस, एआई टुल्सहरू डेभलपमेन्टको इन्टरप्राइज छ अनि उसलाई चाहिँ एसिस्टेन्स दियो भने उसलाई चाहिने फ्याक्टर्स अफ प्रोडक्सनहरू, उसलाई चाहिने टेक्नोलोजीहरू जे जति हुन्छ त्यो नेपालमा एभाइलेबल नहुन सक्छ र इम्पोर्ट गर्दाखेरि त्यसले चाहिँ कस्टलाई मल्टिपल टाइम्स बढाउन सक्छ। सो that might cause चाहिँ एउटा इन्टरप्राइज घट्न सक्छ। तर factors of production easily available हुनेछ भने चाहिँ त्यो इन्टरप्राइज चाहिँ अलि बढी रन हुन्छ। जस्तो अहिले काठमाडौँ भ्यालीमा म्याक्सिमम् क्याफेहरू खुलिरहेछन्, अझ भन्नुपर्दाखेरि चिया पसलहरू, चिया खाने पसलहरू खुलिरहेछन् होइन। किन? त्यो चिजमा चाहिँ काहीँ न काहीँ त्यो फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ इजिली एभाइलेबिलिटी भएर त्यसलाई चाहिने दुधहरू, त्यसलाई चाहिने अरू मेटेरियल्सहरू, एम्बियन्सहरू इजिली एभाइलेबल। अझ अलि बढी चाहिँ यो जस्तो बाँसबाट क्राफ्ट गरिएको एम्बियन्सहरू भएको क्याफेहरू अलि बढी चलिरहेछ होइन। सो त्यो भनेको किन बाँस चाहिँ अलि बढी एभाइलेबल भएर होइन, त्यो चिजहरूले पनि इम्प्याक्ट गर्छ। अर्को भनेको चाहिँ बिग बिजनेस हाउसको इन्करेजमेन्ट। जस्तो let's चाहिँ अब म केही नयाँ बिजनेस गर्न सुरु गर्दैछु अनि मैले एक दिन म सौरभ बन्जारा, मैले एक दिन Saurabh Jyoti the chairperson, the CEO of Jyoti group होइन, उहाँलाई भेटेँ अनि उहाँले चाहिँ कुनै एउटा सेक्टरमा काम गर्नु भन्नुभयो भनेपछि त्यो क्लासको मान्छेले दिएको सजेसन, त्यो स्ट्यान्डर्डको मान्छेले दिएको सजेसन गलत त हुँदैन। सो म त्यता लाग्छु, त्यो सेक्टरमा लाग्छु। That is the encouragement from big business houses. अर्को भनेको प्रमिसिङ डिमान्ड। बजारमा चाहिँ उल्टै डिमान्ड छ तर डिमान्ड बराबरको सप्लाई भइरहेको छैन भने त्यो चिजले पनि मोटिभेट गर्न सक्छ। अब यो चाहिँ अलिकति उल्टो स्लाइड प्रेजेन्टेसन भयो, किन पहिला सुरु यसको कन्सेप्ट बुझेर अनि फ्याक्टर्सहरूमा जानु पर्थ्यो। अब फ्याक्टर्समै गइसके पछाडि कन्सेप्ट त हामीले इजिली त्यो क्र्याक गर्न सक्छौँ र पनि एक फेर पढौँ। Entrepreneurship motivation is the process that motivates the entrepreneur to make higher level of efforts for the achievement of his entrepreneur goal. उसको औद्योगिक अथवा उसको उद्योगले लिएको लक्ष्य प्राप्ति गर्नका लागि जुन इफोर्ट लगाइरहेको हुन्छ त्यो इफोर्टलाई चाहिँ बढाउने कुरा हो क्या। उद्यमीलाई चाहिँ अलि बढी प्रयास गर्ने बनाउने हो, आफ्नो लक्ष्य प्राप्तिका लागि अलि बढी प्रयास गराउने प्रोसेस नै, प्रयास गर्नका लागि उसलाई चाहिँ मोटिभेट गर्ने प्रोसेस नै हाम्रो के हो, एन्टरप्रेनरसिप मोटिभेसन हो। अनि मोटिभेसनल फ्याक्टर भनेको त ड्राइभर हो, एन्टरप्रेनर भित्रको ड्राइभर हो, जसले चाहिँ उनीहरूको औद्योगिक, उनीहरूको उद्यमी व्यवहारलाई चाहिँ डाइरेक्ट गर्छ क्या है। अनि यो त अब्भियस कुरा हो, they influence the entrepreneurial behavior and operation of the business. अब थोरै कुरा गरौँ एन्टरप्रेनर फिलिङको, locus of control, internal locus of control र external locus of control. Internal locus of control is an extent to which individual believe that they can control the events that affect them. They believe that they can control their own destiny and make decisions at their own. आफ्नो डिसिजन आफै लिन सक्छु भन्ने विश्वास राख्ने कुरो चाहिँ इन्टरनल लोकस अफ कन्ट्रोल हो, होइन? आफूलाई जे भइरहेछ आफ्नो लाइफमा अथवा आफ्नो एन्टरप्रेनर लाइफमा जे भइरहेछ त्यसलाई चाहिँ कन्ट्रोल गर्छु र त्यसलाई ह्यान्डल गर्न सक्छु भन्ने राख्ने चाहिँ त्यो लेभलको कन्फिडेन्स राख्ने, त्यो लेभलको बिलिफ राखेर काम गर्ने, त्यो बिलिफलाई चाहिँ इन्टरनल लोकस अफ कन्ट्रोल भन्छौँ हामी। भने entrepreneur with external locus of control believes that their lives are control by outside force and external forces are influence that decision। भनेको यो चाहिँ आत्मनिर्भर र परनिर्भर हामी यो भन्न सक्छौँ, होइन? आत्मनिर्भर सोच र परनिर्भर सोच हामी भन्न सक्छौँ। यो चाहिँ एक्सटर्नलको कुरामा चाहिँ त्यो उद्यमी नै चाहिँ के हुन्छ भन्दाखेरि लाइक अ के भन्ने त्यसलाई अब रिप्रेजेन्टेटिभ बडी हुन्छ क्या, सोल बडी होइन कि इन्डिपेन्डेन्ट बडी होइन कि रिप्रेजेन्टेटिभ बडी। भन्न खोजेको कुरा यसलाई सरल भाषामा अझ सिम्प्लिफाई गरौँ। सिम्प्लिफिकेसनमा जाँदै गर्दाखेरि चाहिँ जस्तो म केही बिजनेस गर्न खोज्दैछु, त्यो केही बिजनेस चाहिँ मेरो आइडिया भयो, मेरो कम्प्लिट मेरो इनिसिएसन भयो, that is internal locus of control, होइन? यसबाट जे हुन्छ म बेहोर्छु, त्यो खालको माइन्डसेटमा जाने इन्टरनल लोकस अफ कन्ट्रोल। तर होइन म के गरौँ, तर के गरौँ के गरौँ के गरौँ, म अरूसँग सजेसन लिन्छु, ठिक छ, सजेसन लिन्छु, उनीहरूको सजेसनलाई हुबहु इम्प्लिमेन्ट गर्छु। तर आफ्टर इम्प्लिमेन्टिङ सजेसन पनि होइन, इच एन्ड एभ्री डिसिजनको लागि म उनीहरूसँग सजेसन लिन गएँ भने त्यहाँनिर मेरो क्रिएटिभिटी त देखिँदैन नि त। सो मेरो क्रिएटिभिटी नदेखिने पोइन्टमा चाहिँ हामी एक्सटर्नल लोकस अफ कन्ट्रोललाई चाहिँ एक्जिस्ट गर्छ क्या। यो चाहिँ अझ सरल भाषामा कसरी बुझौँ भने अरूको सुन्ने तर उनीहरूको भनाइको आधारमा आफूले डिसिजन लिने मान्छे, त्यस्तो खालको एन्टरप्रेनर चाहिँ entrepreneur with internal locus of control हो। तर अरूको सुन्ने, अरूले भनेको जस्तै गरी गर्ने र हरेक चिजमा अरूमा भर पर्ने चाहिँ entrepreneur with external locus of control। Need for independence अनि निड फर एचिभमेन्टका कुराहरू त यो त अघिदेखि हामीले कुरा गरिरहेका कुराहरू, feelings about independence and need for achievement है। रिस्क टेकिङ देखिका पार्टहरू हामी अर्को भिडियोमा हेर्नेछौँ। आजको लागि यो भिडियो यति नै। यहाँहरूलाई आजको यो कन्टेन्ट, आजको एक्सप्लेनेसन कस्तो लाग्यो, प्रभावकारी लाग्यो, इफेक्टिभ लाग्यो भने लाइक र सेयर गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म यस्तै युजफुल कन्टेन्टहरूको एक्सप्लेनेसन लिएर म यहाँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि स्टे ट्युन्ड अनि स्टे मोटिभेटेड। Thank you.